2007 सालमा राजा त्रिभुवनले नेपाल छोडेर भारतको शरणमा जाँदा भारतले सो मौकाको भरपूर प्रयोग गरेको थियो। भारतले त्यसै बेलादेखि नेपाललाई सिक्किमीकरण गर्ने अभियान सुरु गरेको थियो। यसबारेमा भैरव रिसालले हिमाल खबरमा एक लेख लेखेका रहेछन्, त्रिभुवनका भारतीय सेक्रेटरी शीर्षकको, जसमा भारतले कसरी नेपालमा पकड जमाउने प्रयास गरेको थियो भन्ने प्रश्न उठ्छ। सो लेखमा भैरव रिसाल लेख्छन्, नेपाली इतिहास केलाउँदा कतिपय विचित्रका घटना र तथ्यहरूसँग जम्का भेट हुन्छ। कतिले रोमाञ्चित पार्छ, कतिले खिन्न तुल्याउँछ। त्यस्तै खिन्न तुल्याउने मध्येको घटना भैरव रिसालले बताउँछन्। 2007 सालमा राणा शासन अन्त्य भएपछि राजाका सेक्रेटरी भनेर भारतीय नागरिकलाई सेक्रेटरी बनाएको बारेमा। त्यो बेला राजा त्रिभुवनका सेक्रेटरी थिए गोविन्द नारायण। शक्ति सम्पन्न परमाधिपति राजाले आफ्नो सेक्रेटरी विदेशी नागरिकलाई किन राख्ने, यो प्रश्न रहस्यमय र अनुत्तरित छ। 2008 सालको कार्तिक 7 गते गोविन्द नारायणले श्री 5को सेक्रेटरीको जिम्मा लिएको समाचार गोरखापत्रमा आएको थियो। समाचारमा उल्लेख गरिए अनुसार तीनवटा दफामध्ये दफा 1मा श्री गोविन्द नारायण आइसिएसले श्री 5 महाराधिराजको सेक्रेटरीको काम लिएका छन्। निजले नेपाल पब्लिक सर्भिस कमिसनलाई सल्लाह दिने काम जस्ता अरू कामकाजहरू जो निजलाई सुम्पिनेछ सो गर्दै रहनेछन् भनिएको थियो। त्यस्तै दफा 2मा 10 उपदफा राखेर सेक्रेटरीका काम र अधिकारको बारेमा थप खुलाइएको थियो, जसमा मन्त्रीमण्डलको कागजपत्र लगायत श्री 5 महाराधिराजको आदेश वा सूचनाको निमित्त मन्त्रालयहरूबाट आउने सबै सरकारी साध खोज लेखापढीहरू, त्यस्तै श्री 5 महाराधिराजको विशेषाधिकार प्रयोग अनि अनुरोध सम्बन्धी बिन्ती पत्रहरू, सरकारी लेखापढी, गैर नेपाली सरकारी पदाधिकारीहरूलाई श्री 5 महाराधिराजबाट बक्सने भेट, मुलाकात र अरू नियुक्तिहरूका कामहरू, जनसाधारणसँगको सम्बन्ध, श्री 5को सचिवालयका कर्मचारीहरूको कामकाज र अदब सम्बन्धी नियन्त्रण र निजहरूको नियुक्ति पनि उनैले गर्ने भनेर उल्लेख गरिएको थियो। यस्तै श्री 5 महाराधिराजका दरबारमा हुने समारोह र दरबार बाहिर हुने श्री 5को नियुक्ति काम सम्बन्धी कार्यक्रम गोविन्द नारायणकै जिम्मामा राखिएको थियो। यी वाक्यहरूमा धेरै कुरा बुझिँदैन। दरबार बाहिर हुने श्री 5 महाराधिराजको नियुक्ति भनिएको छ, यो के भनिएको हो भन्ने प्रश्न छैन। त्यसका अतिरिक्त राजाका सेक्रेटरी गोविन्द नारायणले गर्ने कामको नामावलीमा कदेखि ङसँग छुट्याउँदै कमा संघ संस्थाहरूमा संरक्षण सम्प्रदान गर्ने, खमा श्री 5 महाराधिराजबाट बक्सिने नियुक्त पत्र, गमा मेडल वा प्रतियोगिताको पुरस्कार, घमा श्री 5 महाराधिराजको सफर सवार, ङमा दरबारको औषधालय, मोटर कारखानाहरू भनिएको छ। दरबारको मोटर कारखानाहरू भन्नाले के हो भन्ने पनि प्रश्न गरिएको छैन। राजा त्रिभुवनबाट ककसको परामर्शमा यस्ता सम्पूर्ण अधिकार दिएर एउटा छिमेकी मुलुकका नागरिकलाई सेक्रेटरीको रूपमा नियुक्त गरियो, यो अध्ययन र विश्लेषणको विषय हो भनेर भैरव रिसाल भन्छन्। छिमेकी मित्र राष्ट्रका नागरिक अनि त्यही सेवा र अध्ययन गरेका व्यक्तिले सेक्रेटरीको रूपमा आफ्नो कार्यकालमा नेपालमा जैसी कोठादेखि अन्यत्रका गोप्य लिखतहरू, द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय दस्तावेजहरू कति हेरे होलान्, कति चलखेल गरे होलान् भन्ने प्रश्न गम्भीर भएको भैरव रिसाल भन्छन्। ब्रिटिस भारत सरकारसँगको सुगौली सन्धि लगायतका ऐतिहासिक दस्तावेजहरूको मूल प्रति हामी कहाँ छैनन् रे भन्ने पनि सुनिन्छ। हराएका ती महत्त्वपूर्ण लिखतहरू त्यही समय मात्र तलबितल भएनन्, शङ्का गर्ने ठाउँ प्रशस्त रहेको छ। 2007 सालको प्रजातन्त्र यसरी आएको थियो।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए।
अरण्यको भ्रिकुटी सीताले राष्ट्रको शिर उठाए।
2007 साल फागुन 7 गते तत्कालीन राजा श्री 5 त्रिभुवनले शाही घोषणा गर्दै प्रजातन्त्र स्थापना गरेका थिए। त्यही बेलादेखि फागुन 7लाई नेपालमा प्रजातन्त्र दिवसको रूपमा मनाउँदै आइएको छ। फागुन 7 गतेका दिन नेपालमा राणा शासन विरुद्ध चलेको आन्दोलनलाई समाप्त पार्नको लागि राजा त्रिभुवन, राणाका प्रतिनिधि र काङ्ग्रेसका प्रतिनिधि समेतको रोहबरमा दिल्लीमा दिल्ली सरकारको प्रत्यक्ष संलग्नतामा दिल्ली सम्झौता भएको थियो। सो सम्झौताका मुख्य मुख्य बुँदाहरू यस प्रकार छन्। नम्बर 1, श्री 3मा भएका सबै अधिकार श्री 5लाई सुम्पने। नम्बर 2, राजा श्री 5 त्रिभुवन हुने। नम्बर 3, राणा, काङ्ग्रेस र श्री 5का मानिसहरूको संयुक्त सरकार बन्ने र अन्तरिम सरकारका प्रमुख प्रधानमन्त्री मोहन शमशेर हुने। नम्बर 4, 2 वर्षभित्र संविधान सभाको चुनाव बालिग मताधिकारको आधारमा गरी संविधान निर्माण नभएसम्मका लागि अन्तरिम संविधान बनाएर काम गर्ने।
दिल्लीमा सम्झौता गरेपछि फागुन 6 गते राजा त्रिभुवन भारतको दिल्ली प्रवासबाट नेपाल फर्कँदा भारत सरकारले राजाको प्राइभेट सेक्रेटरी बनाई भारत सरकारका पूर्व प्रमुख सचिव गोविन्द नारायणलाई पनि सँगै पठाएको थियो। भनिन्छ, नारायणले त्यसबेला नेपाल सरकारले गर्ने हरेक निर्णयमा हस्तक्षेपकारी भूमिका खेल्ने गर्दथे। इतिहासकारहरू भन्दछन्, भारतीय दूत नारायणको उपस्थिति बिना तत्कालीन मन्त्रीपरिषद बैठक समेत बस्दैनथ्यो।
हाम्रै देश नेपाल।
नेपाल, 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 नेपाल।
त्यसबखतको नेपाल विधान र ऐन कानून बनाउने मामलामा पनि हामी कमजोर देखिन्छौँ। 2004 सालमा वैधानिक कानून देशकै विधिवेत्ता तथा कानूनवेत्ताहरूले तयार गरेका थिए। तर 2007 सालको प्रजातान्त्रिक पद्धतिपछि प्रवर्तकहरूले नै आफ्नो मुलुकका कानूनवेत्ताहरूमाथि विश्वास नगरेर होला 2012 सालमा कानून आयोग भन्दा भारतीय नागरिक मुर्देश्वरलाई कानूनी सल्लाहकार राखिएको थियो। राजा महेन्द्रको निजी सचिव लोकदर्शन बज्राचार्यले 2070 सालमा प्रकाशित संस्मरणात्मक पुस्तक जीवनका पानाहरूमा मुर्देश्वर भारत र अन्य देशका मुलुकी ऐनहरूको तुलनात्मक अध्ययनमा पोख्त भएको हुनाले नेपाल सुहाउँदो ऐन बनाउन चित्तबुझ्दो धारणा व्यक्त गर्न सक्ने भएकोले नियुक्त गरिएको भनेर लेखेका छन्। त्यस्तै लोकदर्शनको पुस्तकमा अर्को नयाँ कुरा पनि खुलासा गरिएको छ। राजा त्रिभुवनले 2007 सालमा भारतको सहयोग लिन दिल्ली गएको विषयमा देहरादुनमा बसेका जुद्ध शमशेर कहाँ चिठी पठाएका रहेछन्। त्यसको जवाफमा जुद्ध शमशेरले ठाडै भनेरे, महाराज सरकारले देश त्यागेर अर्काको देशमा आएर राम्रो गरिबक्सेन, आफ्नो गद्दी छोडेर सवारी हुनुपर्ने किन? त्यो मोहन शमशेर पनि कस्तो कातर, शिरपाँचको पगडी त्याग्न सक्दैन, म भए बुझाइदिन्थे। महाराजधिराज सरकारलाई बिन्ती गरिदिनु, पछि हिन्दुस्तानले हेप्नेछ, न्याक्नेछ, राम्रो भएन, राम्रो भएन नभन्दै भारतले आफ्नो नागरिकलाई राजा त्रिभुवनको सर्वाधिकार सम्पन्न सेक्रेटरी बनायो। उसले पाएको अधिकार असाधारण थिए। 2007 सालको समग्र क्रान्तिको विश्लेषण गर्दा जुद्ध शमशेरको टिप्पणी दूरदर्शी र देशभक्तिपूर्ण लाग्दछ। यस हिसाबले हेर्दा राजा त्रिभुवन भन्दा त जुद्ध शमशेर पो देशभक्त रहेछन् त, होइन त? हुन त हामीलाई 2007 सालमा प्रजातन्त्र ल्याइयो, राणा शासन अन्त्य गरियो भनेर पढाइएको छ। बच्चै बेलादेखि नै हामी स्कुलमा त्यही नै पढेर हुर्केका हौँ। त्यसैले हामीलाई 2007 साल जनताको लागि भएको थियो भन्ने जस्तो लाग्न सक्छ। तर खासमा वास्तविकता भनेको भारतले नेपाललाई सिक्किमीकरण गर्ने एक अभियानको सुरुवात भएको थियो 2007 सालमा नै। यति भन्दै गर्दा राणा शासन नै ठिक थियो भन्न खोजेको चाहिँ कदापि पनि होइन। नेपालमा भारतीय हस्तक्षेपको नालीबेली। राजा महेन्द्रले सुरु गरेको निर्दलीय पञ्चायत व्यवस्था निरङ्कुश थियो। प्रजातन्त्र मासेर सुरु गरिएको यस व्यवस्था सुरु गर्दा कुनै खराब उद्देश्य नभएको दावी गरिए पनि यो आफैमा प्रजातान्त्रिक व्यवस्था थिएन। यसले नेपालका जनताको स्वतन्त्रता कुण्ठित बनाएको थियो। प्रतिस्पर्धात्मक व्यवस्था नभएको हुनाले जति जति समय बित्दै गयो त्यो व्यवस्था त्यति नै बिग्रिँदै गयो। तर पञ्चायतका प्रवर्तक तिनै महेन्द्रबाट आजका नेताहरूले सिक्नुपर्ने भने धेरै कुराहरू छन्। यसै सन्दर्भमा म भारतीय हस्तक्षेपको बारेमा चर्चा गर्दैछु। सबैभन्दा पहिला 2007 सालमा प्रजातन्त्र आएकै थिएन। तपाई हामी सबैजना फागुन 7लाई प्रजातन्त्र दिवस भनेर मान्दै हुर्केका हौँ। स्कुलमा राजा त्रिभुवनले प्रजातन्त्र ल्याए भनेर पढिन्थ्यो अनि विश्वास गरिन्थ्यो। नेपालमा अझै पनि फागुन 7लाई नै प्रजातन्त्र दिवस भनेर मनाउँदै आइएको छ। तर वास्तवमा भनियो भने यो दिवस अर्थात् 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको भन्नु एउटा झुठो कुरा हो। वास्तवमा त्यो दिन नेपाललाई भारतले आफ्नो इसारामा नचाउन सुरु गरेको दिन थियो। प्राविधिक रूपमा भन्नुपर्दा पनि त्यो दिन प्रजातन्त्र नआएर राजतन्त्रको पुनर्बहाली भएको थियो। नेपालका अन्तिम राजा ज्ञानेन्द्रका हजुरबुवा राजा त्रिभुवन बालकै बेलामा राजा बनाइएका थिए। उनका बाबु पृथ्वी वीर विक्रम शाहको निधन हुँदा त्रिभुवन जम्मा 5 वर्षका थिए।
त्यसपछि उनी वयस्क नभइन्जेलको लागि आमा दिव्येश्वरीले राजपाट हेर्ने गरेर राजा बनाइएको थियो। बालकै बेलादेखि राजा त्रिभुवनलाई राणा शासकहरूले जे भन्यो त्यही गर्नुपर्ने चलन भने पटक्कै मन परेको थिएन। त्यही बेला भारत पढेर फर्केका केही नेताहरूले नेपाल प्रजा परिषद नाम गरेको एक भूमिगत समूह गठन गरेका थिए। त्रिभुवनलाई शारीरिक व्यायाम सिकाउने धर्मभक्त माथेमा मार्फत सो संगठनले राजालाई पनि आफ्नो संगठनमा सामेल गराएको थियो। यो सबै चाल पाएपछि राणा शासकहरूले त्रिभुवनका विश्वासपात्र धर्मभक्त माथेमालाई फाँसी दिएका थिए। यसरी आफ्नो विश्वासपात्र धर्मभक्तलाई फाँसी दिँदा पनि राजा त्रिभुवनले भने टुलु टुलु हेरिरहे, केही गर्न सकेनन्। नेपाल प्रजा परिषदको गठन र त्यसको सञ्चालनमा भारतको हात प्रष्ट देखिन्छ, किनकि राणाहरूको विरोध गर्दा राजा त्रिभुवनलाई भारतले समर्थन गरेको थियो। उनी सन् 1950 को नोभेम्बरमा भारतीय दूतावासको शरण लिन पुगेका थिए। त्यो बेला त्रिभुवनले आफ्ना छोरा नाति महेन्द्र, वीरेन्द्र लगायतका परिवार लिएर भारतीय दूतावासको शरणमा गएका थिए। यसरी राजा नै विदेशी शक्तिको चंगुलमा फसेको देखेर प्रधानमन्त्री मोहन शमशेर अति नै रिसाएका थिए। उनले नोभेम्बर 7 मा मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर त्रिभुवनसँग नगएका ज्ञानेन्द्रलाई राजा बनाउने निर्णय गरे अनि त्यही दिन ज्ञानेन्द्रलाई राज्याभिषेक पनि गरियो। ज्ञानेन्द्र राजा मात्रै बनेनन्, उनको नाममा केही सिक्काहरू पनि निष्कासन गरिएको थियो। त्यसको पर्सिपल्ट नोभेम्बर 10 तारिकको दिन दुईवटा भारतीय जहाजहरू गौचरको विमानस्थलमा उत्रिए। ती जहाजहरूमा चढेर त्रिभुवन भारत गए। यसैबीच भारतले ज्ञानेन्द्रलाई राजाको मान्यता नदिने औपचारिक घोषणा गरेपछि मोहन शमशेरलाई समस्या पर्यो। उनी राजासँग सम्झौता गर्न बाध्य भए। यसरी भारतको मध्यस्थतामा राजा, राणा र प्रजा परिषद बीच सम्झौता गरेर राणा शासनको अन्त्य गरिएको थियो। यसरी राजा त्रिभुवन भारतको कृपाले 2007 सालपछि फेरि सरकार प्रमुख बनेका थिए। त्यसैले उनले भारतको नेपालमाथिको हस्तक्षेप टुलु टुलु हेरिरहे, विरोध गर्न सकेनन्। त्यही बेला भारतले नेपालका सामरिक महत्वका क्षेत्रमा जताततै आफ्ना मान्छे घुसपैठ गर्न थालेको थियो। सेनामा, कर्मचारीमा, कूटनीतिमा सबैतिर भारतीयहरूको हालीमुहाली सुरु भयो। अरू त अरू दरबारभित्र पनि भारतीय कर्मचारी नियुक्त गरिएको थियो। दरबारभित्रका भारतीय कर्मचारीले राजा त्रिभुवनको हरेक गतिविधिलाई निगरानीमा राख्ने गर्दथ्यो। मन्त्री परिषद बैठक पनि भारतीय कर्मचारीको उपस्थिति नभई गर्न नपाइने नियम बनाइएको थियो। त्यस्तै भारतको आशीर्वाद नपाई कुनै पनि मन्त्रीलाई नियुक्त गर्न नपाइने पनि प्रावधान थियो। मन्त्री परिषदमा भएका भारत पक्षीय मन्त्रीहरूमा भद्रकाली मिश्र र सूर्यप्रसाद उपाध्याय प्रमुख थिए। नेपालका कर्मचारीहरूलाई पनि भारत अनुकूल बनाउन भारतले एक सल्लाहकार टोली खटाएको थियो। यसरी नेपालको दरबारदेखि मन्त्री परिषद र कर्मचारी तन्त्रमा भारतले पकड जमाउँदै गएको बेलामा राजा त्रिभुवनको निधन भयो। त्यो बेलासम्म भारतीय हस्तक्षेपको विश्लेषण गरिरहेका नयाँ राजा महेन्द्र आफू राजा भएपछि उनले भारतको यस्तो कदमलाई निस्तेज पार्न थालेका थिए। महेन्द्रको यस्तो कदमबाट भारत रुष्ट भएको थियो र त्यही बेलादेखि नै राजतन्त्र फाल्ने षड्यन्त्र सुरु भएको विश्वास गरिन्छ। अब राजतन्त्र फाल्नको लागि भारतले कस्ता कस्ता कदमहरू चाले त्यसको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु। काङ्ग्रेसले राणा शासन विरुद्ध चलाएको सशस्त्र सङ्घर्ष दिल्ली सम्झौताद्वारा अन्त्य भयो। उक्त सम्झौतापछि राणाको पारिवारिक शासनको ठाउँमा राजा, राणा र काङ्ग्रेसको त्रिपक्षीय संयुक्त शासन चलेको थियो। फागुन 7 मा राणाको पारिवारिक सैनिक तानाशाहीको अन्त्य भएको प्रति करिब करिब सबैले स्वागत गरेका थिए। तर जुन सम्झौताले जहानिया राणा शासनको अन्त्य भयो, त्यही दिल्ली सम्झौताको विरोध र आलोचना गर्नेहरू पनि प्रशस्तै थिए। काङ्ग्रेसले राणाहरूसँग दिल्ली सम्झौता गरेपछि त्यसको विरोध गर्ने मुक्ति सेनाकै एक कमान्डर डाक्टर केआई सिंहलाई भारतीय फौजको बलमा भैरहवाबाट ल्याएर सिंहदरबारमा थुनेर राखिएको थियो। त्यसबेला रामप्रसाद राईको अगुवाईमा फौजी विद्रोह भएको थियो। रामप्रसाद राई मातहतमा रहेर युद्ध लडेर हालसम्म पनि जीवितै रहेका थुप्रै स्वतन्त्रता सेनानीहरू मात्र होइन, राणाहरूसँग सम्झौतापछि रक्षा दल हुँदै पछि नेपाल प्रहरीमा रूपान्तरण भएका तत्कालीन मुक्ति सेनाका कमान्डरहरूले लेखेका पुस्तकहरूमा पनि यसको बारेमा उल्लेख गरिएको छ। पहिले काङ्ग्रेसकै नेतृत्व तहमा रहिसकेका प्रेमबहादुर कंसाकारले पनि दिल्ली सम्झौतालाई स्वीकार गर्ने नेताहरूलाई देश बेचुवा भन्ने आरोप लगाएका थिए। दिल्ली सम्झौताबाट सङ्घर्षको अन्त्य भएको घोषणा गरिएपछि उनले तुरुन्तै आफ्नो केही साथीहरूसित मिलेर नेपाल जनवादी प्रजातन्त्र सङ्घ नाम गरेको एक पार्टी गठन पनि गरेका थिए। नेपाली काङ्ग्रेसले दिल्ली सम्झौता गरी क्रान्तिलाई बीचैमा रोकी नेपाली जनतालाई धोका दिएको नेपाल कम्युनिस्ट पार्टीले आरोप पनि लगाएको थियो। यसरी कम्युनिस्ट पार्टीले दिल्ली सम्झौतालाई काङ्ग्रेसद्वारा क्रान्तिकारी गद्दारी र जनवादी प्रजातन्त्र सङ्घले काङ्ग्रेसी नेताहरूले देश बेचेको भन्ने आरोपहरू लगाइरहेको बेलामा काङ्ग्रेसका शीर्षस्थ नेताहरूले हामीले सम्झौता गरेका छैनौँ, दिल्ली सम्झौताबारे हामीलाई केही थाहा छैन भन्ने वक्तव्य नै दिएका थिए। त्यति बेला नेपालमा अब कस्तो व्यवस्था गर्ने भन्ने बारे छलफल गर्न भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका राणा प्रधानमन्त्री मोहन शमशेरलाई दिल्लीमा आफै आउनु वा अधिकार सम्पन्न प्रतिनिधि पठाउनु भनी बोलावट भएपछि नेपालबाट गएका प्रतिनिधि केशर शमशेरलाई नेहरूले प्रस्ताव सुझावको नाममा आदेश प्रस्तुत गरी त्यसका परामर्श भई भएको सहमति अनुसार भारत सरकार र नेपालको राणा सरकारबीच सम्झौता भएको थियो र सम्झौतामा हस्ताक्षर गरेको पनि त्यही दुई पक्ष मात्रै थिए। यो कुरा जवाहरलाल नेहरूद्वारा भारतीय संसदमा दिइएको नेपाल बारेको दुईवटा प्रतिवेदन सन् 2050 डिसेम्बर 6 र डिसेम्बर 21 का प्रतिवेदन र खास गरी नेपालमा अब के गरी ठिक होला भन्ने नेहरूको सुझाव प्रस्ताव 2050 साल डिसेम्बर 21मा भारतीय संसदमा जानकारी दिएकाको शब्दहरू र 2007 फागुन 7 गतेको राजा त्रिभुवनको शाही घोषणाहरूका शब्दहरू हुबहु मिलेकोबाट सिद्ध हुने उनको तर्क छ।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए,
अरण्यको भ्रिकुटी सीताले राष्ट्रको शिर उठाए।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए, अरनिको भ्रिकुटी सीताले।
2007 साल फागुन 7 गतेको शाही घोषणाको पूर्ण पाठ। आगे हाम्रो मुलुकका भाइ भारदार सन्त महन्त रैती दुनियाँ साहु महजन गैरके यथोचित उपरान्त सम्वत 1903 सालमा त्यस समयमा यो राज्यको गद्दीमा राज भएको हाम्रा स्वर्गीय पूज्य जिजु बुबाजु श्री 5 महाराजधिराज सुरेन्द्र वीरविक्रम शाहदेवले धेरै गम्भीर र महत्त्वपूर्ण कारणले आफ्नो र आफ्ना उत्तराधिकारीहरूका तर्फबाट यो मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर राणालाई सुम्पी बक्सेको हुनाले उपयुक्त श्री 3 महाराज जङ्गबहादुर राणाका उत्तराधिकारीहरूले हाम्रा पूर्वजहरूका तर्फबाट मौसुफहरूका प्राइम मिनिस्टरहरूको हैसियतमा यो राज्यको शासन चलाइ आएकोले औ वर्तमान समयमा श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणाले हाम्रो तर्फबाट औ हाम्रो नामबाट यो राज्यको शासन चलाइआएको हो। औ हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकोले औ सो विधान तयार नभएसम्म अहिले हामीलाई हाम्रो कार्य सम्पादन गर्नमा मद्दत र सल्लाह दिनका निमित्त दुनियाँको विश्वास भएका दुनियाँका प्रतिनिधिहरू समेत सम्मिलित भएको एक मन्त्रीमण्डलको गठन होस् भन्ने हाम्रो इच्छा र निर्णय भएकोले तसर्थ हामीबाट यो घोषणालाई हामीलाई हाम्रो कार्यको सम्पादनमा मद्दत गर्न हाम्रा अति विश्वासपात्र र प्रिय श्री 3 महाराज मोहन शमशेर जङ्गबहादुर राणा हाम्रो प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री, 2 श्री मिनिस्टर बबर शमशेर जङ्गबहादुर राणा रक्षा मन्त्री, 3 श्री विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री, 4 श्री सुवर्ण शमशेर अर्थमन्त्री, 5 श्री चुडाराज शमशेर वन विभागका मन्त्री, 6 श्री गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री, 7 श्री नृपजङ राणा शिक्षा मन्त्री, 8 श्री भद्रकाली मिश्र यातायात मन्त्री, 9 यज्ञबहादुर बस्न्यात स्वास्थ्य स्वायत्त शासन मन्त्री, 10 श्री भरतमणि शर्मा खाद्य र कृषि मन्त्री समेत अरू मन्त्रीहरू सम्मिलित भएको एक मन्त्रीमण्डल गठन र नियुक्त गरिबक्सेका छौँ। माथि उल्लेख गरिएका मानिसहरू हाम्रो इच्छा अनुसार आफ्नो ओहदामा रहनेछन् औ संयुक्त रूपमा हामीप्रति जिम्मेदार रहनेछन्। यो राज्यको शासन सम्बन्धी विषयहरूमा मन्त्रीमण्डलका सबै निर्णयहरू हामीलाई जाहेर गर्न हाम्रो प्राइम मिनिस्टरको कर्तव्य हुनेछ औ यो राज्यको शासन सम्बन्धी विषयहरूका बारेमा हामीले खोजी बक्सेका सबै समाचार पनि उनीले हामीलाई जाहेर गर्ने उनको कर्तव्य हुनेछ। औ हामी यसबाट हाम्रा सबै प्रजालाई हामी र हाम्रा उत्तराधिकारीप्रति सच्चा वफादारी धारण गर्नका निमित्त आमन्त्रण गर्दछौँ। औ हाम्रा सबै जङ्गी निजामती अफिसरहरू र यो राज्यका अरू बासिन्दाहरूलाई आज्ञाकारी भई हाम्रा मन्त्रीहरूलाई निजको कर्तव्यको सम्पादनमा मद्दत र सहायता गर्नलाई आदेश गरिबक्सेका छौँ। राजनीतिक अपराधमा परेका सबैलाई निजहरू 2007 12 20 2 अघि आफ्नो घर फर्की शान्तिमय कामकाजमा लागे भने निजहरूलाई माफी र विस्मृति दिने औ त्यस्ता अपराधमा जफत भएका निजहरूका जायदाद तिनीहरूलाई फिर्ता गर्ने हाम्रो शाही इच्छा छ। यो हाम्रो आन्तरिक आशा छ कि यो नयाँ व्यवस्था सरकार र दुनियाँले मिलिजुली नेपालको उन्नति र समृद्धिका निमित्त प्रयत्न गर्नेछन्। परमेश्वरले हामीलाई र हाम्रा अधिकारी वर्गलाई हाम्रो प्रजाको हितका निमित्त उपर्युक्त हाम्रा इच्छाहरू पालना गर्ने शक्ति दिउन्। यो थियो राजा त्रिभुवनको भाषण।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए,
अरण्यको भ्रिकुटी सीताले राष्ट्रको शिर उठाए।
बुद्ध जन्मे जुन देशमा शान्तिको भाका सिकाए।
यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।